विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजकुमार योगीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। आज यस विदाई समारोहका प्रमुख अतिथि, यसै गरी उपस्थित हुनुभएका पूर्व अध्यक्षज्यूहरू र यसै गरी इकाइ स्वास्थ्य इकाइका इकाइ प्रमुख र यसै गरी हाम्रा पूर्व प्रधानाध्यापक बासुसर र लगायत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा मेरो न्यानो अभिवादन साथै नमस्कार छ। र आज यस विदाई समारोहमा विदाई भन्ने बित्तिकै हामी एकदमै भावुक जनाउँछ, भावुक भन्ने जनाउँछ, भावुक शब्द आउँछ। यसमा विदाई भन्ने बित्तिकै कि त सामूहिक रूपमा छुट्टिने हो एक आपसमा, कि त एक अर्कामा छुट्टिने हो। यसै गरी आज हाम्रा शिक्षक देवलाल सरले लामो समयसम्म यस जनता माविमा 2055 सालदेखि निरन्तर रूपमा अध्यापन गराउँदै आई आज 2083 सालमा उहाँको अवकाश हुँदै गर्दा उहाँले विभिन्न रूपमा यहाँ शैक्षिक योगदान, सामाजिक क्षेत्रमा योगदान र बच्चाहरूप्रति अत्यन्तै मिलनसार भएर अत्यन्तै बच्चाहरूलाई न्यानो माया दिएर उहाँले जुन आफूप्रति चाहिँ जुन एउटा चाहिँ शिक्षकको भूमिका चाहिँ निर्वाह गर्नुभएको थियो त्यो अत्यन्तै सराहनीय पक्ष छ। र साथै उहाँ चाहिँ जुन बच्चाहरू जुन छ नि उहाँहरूको मन मुटुमा बस्न सफल भएको छ। र यसै गरी बच्चाहरूले उहाँहरूले सिकाउनु भएको जुन अघि मैले धेरै हेरिरहेको थिएँ, जुन एउटा चाहिँ संस्कार सिकाउनु भएको छ त्यो एकदम मलाई मन पर्यो। जो अहिले मैले अरू ठुला विद्यार्थीमा मैले देखेको छैन, त्यो सिस्टम मैले ठुला विद्यार्थीमा देखेको छैन। जुन एउटा हात दिने चाहिँ जुन प्रक्रिया, जुन सिस्टम एउटा नैतिकता सिकाउनु भएको छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। उहाँले जुन बच्चाहरूमा अर्को कुरा जुन बच्चाहरूलाई सीमा एसएससीमा सीमा जुन होस्टेल बस्दाखेरि उहाँले बच्चाहरूलाई जुन एउटा रासन पानीहरू पनि उहाँले दिनुभएको थियो, दाल चामल यसै गरी तरकारीहरू पनि उहाँले वितरण गर्नुभएको थियो। र यसै गरी सानो कक्षाहरूलाई पनि उहाँले कापी कलमदेखि लिएर अन्य चिजहरू वितरण गरेको मैले देखिरहेको छु। त्यही भएर उहाँ बच्चाहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। र यसै गरी उहाँको जीवन अब सेवानिवृत्त पछाडि पनि सुखमय होस्, फलदायी होस् भन्दै म अब र अर्को कुरा सामाजिक क्षेत्रमा पनि उहाँले मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो। कुमार भाइ यसो गरौँ, यसो गरेर जाँदा कसो हुन्छ भनेर धेरै सल्लाह सुझावहरू मलाई दिनुहुन्थ्यो। अनि म त्यही अनुसार नै उहाँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने गर्थेँ। र आगामी र फलदायी बनोस् विसर्जन गर्न चाहन्छु। हस् त, धन्यवाद।